योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बिन्दा पाण्डे। उहाँ PhD हुनुहुन्छ, वुमन इम्पावरमेन्ट इन पोलिटिक्स यही विषयमा उहाँले विद्यावारिधि गर्नुभएको हो। उहाँ नेकपा एमालेको नेत्री हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, नेकपा एमाले भित्रको आन्तरिक अवस्था, सम्मुखमा रहेको प्रतिनिधि सभाको निर्वाचन, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हस् हस् हस्
अब म कहाँबाट प्रवेश गरेँ भने नेकपा एमालेको जुन ढङ्गले उम्मेदवारहरूको अर्थात् प्रतिनिधि सभाका उम्मेदवारहरूको चयन भयो, 8 क्षेत्रको चाहिँ बाँकी छ, त्यो 8 क्षेत्रको पनि आज हुने भनिएको छ। अब विगतमा यसो हेर्दा अलि जोधा प्रकृतिका अर्थात् एक हिसाबले अलिकति आलोचक जस्ता देखिएका केपी ओलीजीका ती मानिसहरूले उम्मेदवार हुन पाएनन्, ओलीजीको एकलौटी चल्यो भनेर नेपाली समाजमा चर्चा अथवा सञ्चार माध्यमहरूमा प्रसक्त आएको छ, असन्तुष्टि पनि व्याप्त छ। अब पुराना पार्टीहरूमा एक हिसाबले भन्ने हो भने अलि विभाजित मानसिकता छ, नेकपा एमाले पनि त्यसबाट अछुतो छैन, काङ्ग्रेसको यो हकीकत देखिएकै छ दृश्य। तपाईँको नजरमा यो चुनावको सम्मुखमा नेकपा एमाले भित्रको अलिअलि अन्तर्कलह जो बाहिर आउन थालेको छ नि, यसले पार्ने प्रभाव वा तपाईँ कसरी हेरिरहनु भएको छ यो चुनावको सम्मुखमा एमाले भित्रको आन्तरिक अवस्थालाई सुनाउन?
हस्। अब सबभन्दा पहिला त अब ठ्याक्कै नोमिनेसन गर्ने अघिल्लो दिन हामी यो विषयमा कुरा गर्दैछौँ।
आज 5 गते, भोलि 6।
अब यो असन्तुष्टि भन्ने त त्यो हरेक बेलामा हुन्छ नै होइन, किन भन्दा इच्छुकहरू सबैलाई त्यो भाग पुग्दैन, सबैलाई पार्टीहरूले टिकट दिन पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि नै दलहरूले त्यसरी होइन हामीले निर्वाचनहरू गर्दाखेरिमा अथवा कुनै पनि काम गर्दाखेरिमा एउटा विधि तय गरियो, एउटा मापदण्ड बनाएर चाहिँ अगाडि बढियो भनेदेखि मान्छेहरूले त्यो मापदण्डका आधारमा म परेँ कि परिनँ भन्ने खालको कुराले चित्त बुझाउने खालको स्थिति चाहिँ बन्छ। तर अब अहिले चाहिँ हाम्रो कस्तो भएको छ भने नि नेपालको राजनीतिमा त्यो एक ढङ्गले तलबाट चाहिँ नि तलका कुरा सुनेको जस्तो गरेर सिफारिस पनि गर भन्ने, अनि तलबाट आएको सिफारिसलाई अनि जुन ढङ्गले महत्त्व दिनुपर्थ्यो त्यो खालको महत्त्व पनि नदिने। आफूले चाहेको मान्छेको सिफारिस आयो भने ठिकै छ, सिफारिस छ त्यसले गर्दाखेरि दिने भन्ने खालको स्थिति छ। आफूले नचाहेको खालको चाहिँ होइन व्यक्तिको एकल सिफारिस आएको छ भने पनि होइन त्यहाँ चाहिँ नि निर्वाचनै गरेर भारी होइन मतले चाहिँ नि उहाँहरू चाहिँ होइन जितेर आउनुभएको छ भने पनि उहाँहरूले चाहिँ फेरि त्यो अवसर नपाउने खालको जुन कुरा छ, यसले गर्दाखेरि असन्तुष्टि चाहिँ भएको हो। त्यसले गर्दाखेरि संस्था चलाउँदाखेरिमा होइन एउटा चाहिँ ठुलो सङ्गठन परिचालन गर्दाखेरिमा चाहिँ मापदण्ड त्यो कारणले आवश्यक हुन्छ। विधिलाई हामीले सम्मान त्यो हिसाबले गर्नुपर्छ र जुन दिन हामी विधि होइन पद्धति प्रक्रियालाई चाहिँ एउटा मापदण्ड आधारित भएर अगाडि बढ्छौँ, यो खालका असन्तुष्टिहरू चाहिँ कम गर्न सकिन्छ, हुँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब यसलाई अब जहिले पनि भन्न चाहिँ हामी अब के अरे विगतबाट चाहिँ शिक्षा लिने चाहिँ भन्छौँ, तर शिक्षा के लिने भन्ने खालको भन्दा चाहिँ नि आफूले भनेको खालको कुरा गर्न जे सहज हुन्छ त्यही लिने भन्ने खालको कुराले चाहिँ यो असन्तुष्टिहरू आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
दुईटा तपाईँले भन्नुभयो मापदण्ड, विधि, पद्धति, प्रक्रिया अनि विगतबाट पनि सिक्नुपर्छ भन्ने जो विषय छ, यो अहिले जुन ढङ्गले नेतृत्वले जसरी चयन गर्यो नि त्यो पुरा गर्यो कि गरेन, अर्थात् यदि पुरा गरेको छैन भने यसको प्रभाव नकारात्मक असर के पर्छ र पुरा गरेको छ भने कसरी?
होइन, त्यो त पुरा भएन भन्ने कुरा त अहिले होइन मिडियाहरूमा नि आइरहेकै छन् होइन। हामीले त्यो हिसाबबाट अब ती चाहिँ सचिवालयमै कुराकानी गर्दाखेरिमै पनि अब यो चाहिँ नि मापदण्ड पनि बनाइएन, जुन विधिलाई फलो पनि गरिएन भन्ने खालको कुराहरू आइराखे।
मतलब एकलौटी गरियो,
एकलौटी अब भनेर एक्लै पनि होइन,
मतलब आफू खुसी, मतलब आफ्नो इच्छा अनुसार ऐच्छिक गरियो,
त्यो चाहिँ नि अब मूल नेतृत्वलाई ठिक लागेको कुरा छ भने विधिसम्मत आएको कुरा विधिबाट आएको छ भनेर भन्ने हो। अब मूल नेतृत्वलाई अलि ठिक नलागेको मान्छेको आएको छ भनेदेखि चाहिँ अनि त्यसमा होइन तलका चाहिँ मलाई पनि त रिपोर्टिङ छ नि भन्ने खालका कुरा चाहिँ यो चाहिँ विधि होइन भन्छु मैले। त्यसले गर्दा अहिलेको निर्वाचनमा मलाई लागेको चाहिँ एउटा भनेको हामी जुन नवयुवाहरूको आन्दोलन पछिको स्थितिमा निर्वाचन लड्न गइरहेका छौँ। अब यो स्थितिमा के भने हामीले एउटा त्यो ठाउँबाट सम्भव भएसम्म नयाँ फ्रेस क्यान्डिडेट दिने भन्ने खालको कुरा गरिनु पर्थ्यो। त्यो गरेको भएदेखि सबभन्दा उत्तम हुन्थ्यो भन्ने लाग्छ।
त्यो गरियो कि गरिएन?
त्यसलाई हामीले त्यस्तो एकदमै त्यस्तो क्राइटेरिया बनायो जस्तो लाग्दैन। अब आफूलाई अलि रुचेको मान्छेको सिफारिस आएको छ नयाँ भने चाहिँ अब फ्रेस मान्छे खोजेका भन्ने पनि गरियो, त्यो फेरि टोटल्ली गरिएन भन्ने पनि छैन। तर मलाई लागेको चाहिँ दुई तिनवटा कुरा। एउटा कुरा चाहिँ हामीले लोकतान्त्रिक आन्दोलन पटक पटक गऱ्यौँ, तर त्यसलाई संस्थागत हामीले किन गर्न सकेनौँ र हरेक 10 वर्षमा किन विद्रोह हुन्छ, किन चाहिँ होइन मान्छेहरूले असन्तुष्टि सडकमा पोख्छन् भन्ने खालको कुराको अहिलेसम्म हामीले मसिनो गरी समीक्षा गरेनौँ। त्यसले गर्दा किन भन्दाखेरि मेरो आफ्नो बुझाइमा राजनीतिमा एउटा पुस्ता भनेको चाहिँ 10 वर्षको हो। त्यसले गर्दाखेरि हरेक 10 वर्षमा नेतृत्वमा त्यो चाहिँ नि राज्यको नेतृत्वमा होस् अथवा चाहिँ नि दलको नेतृत्वमा होस्, मान्छेहरूले नयाँ अनुहार खोजिराखेको हुन्छ।
त त्यसले विश्राम लिनुपर्छ अथवा अरूलाई मार्ग प्रशस्त गर्नुपर्छ।
तर विश्राम लिने भनेर त्यो चाहिँ फेरि होइन सन्यास लिने भन्ने होइन कि अलिकति साइडमा बसेर मेन्टरिङ गर्न सकिन्छ नि त।
निष्क्रिय केही सक्रिय भन्ने होइन,
राजनीति भनेको त आजीवन गर्ने कुरा नि हो नि।
अभिभावकीय भूमिका
त्यसले गर्दा पार्टी पोलिटिक्समा नलागेकै मान्छेले नि त राजनीति गरिराखेकै हुन्छन् नि। त्यसले गर्दाखेरि मानव जीवनको राजनीति भनेको एउटा अभिन्न अङ्ग हो। त्यसले गर्दा ऊ जहाँ भए पनि उसले चाहिँ नि होइन नोइङली अननोइङली राजनीति गरिरहेकै हुन्छ र त्यसले गर्दा अझै झन् चाहिँ होइन लोकतन्त्रमा पार्टीको नेतृत्वमा रहेर काम गरेका मान्छेहरूले त्यो चाहिँ सन्यास लिने भन्ने खालको कुरा हुँदैन। तर सन्यास नलिने भनेको चाहिँ नि बाँचुन्जेलसम्म त्यो सिटमै बस्नुपर्छ भन्ने खालको कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो पुस्तान्तरणको कुरा भनेको हरेक 10 वर्ष राजनीतिको नेतृत्वमा हरेक 10 वर्ष एउटा पुस्ता हो भन्ने हिसाबबाट चाहिँ जाने हो भनेदेखि चाहिँ यो अहिले जे खालका कुराहरू उठिरहेछन् त्यो कुरा उठ्दैन थियो भन्ने लाग्छ। तर हामीले विगतदेखि नै हेर्ने भनेदेखि प्रणाली चाहिँ होइन परिवर्तन गऱ्यौँ, तर लिडरसिपमा पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने खालको गरेनौँ। त्यो भनेको चाहिँ हाम्रो सामाजिक सांस्कृतिक सोचको कुरा पनि हो र प्रवृत्तिको कुरा पनि हो। त्यसले राजनीतिक परिवर्तनलाई चाहिँ नि हामीले जोगाउनको लागि सामाजिक सांस्कृतिक र आर्थिक पक्ष पनि हामीले होइन रूपान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसरी गरिएको, जसको अभावमा चाहिँ अब 7 वर्षमा चाहिँ परिवर्तन गरियो, 17 वर्ष होइन 17 सालमा फेरि चाहिँ 7 सालमा गरियो, 17 सालमा पछि टिक्न सकेन, 46 सालमा चाहिँ परिवर्तन गरियो, 60 साल त्यसले देख्न पाएन। अब त्यसपछि 62 63मा जुन परिवर्तन गरियो र अब त्यस पछाडि चाहिँ जनताका प्रतिनिधिले बनाएको जुन खालको कानुन हो होइन संविधान हो, अब 72मा आएको संविधान पछाडि फेरि पनि अहिले असन्तुष्टि देखिने खालको स्थिति हो। यसको मिहिन हिसाबबाट चाहिँ समीक्षा हुनुपर्ने र त्यो समीक्षाको आउटकम जुन हुन्छ त्यसलाई चाहिँ नि नेपालको राजनीतिले शिक्षाको हिसाबले लिनुपर्छ भन्ने लाग्छ। अहिले निर्वाचनको सन्दर्भमा मलाई लागेको दुई तिनवटा कुरा।
जस्तै जस्तै
एउटा कुरा भनेको हामीले कम्तीमा 5 वर्षको यदि हामीले त्यो चाहिँ होइन नयाँ पुस्तामा नजाने हो भने अथवा फ्रेस क्यान्डिडेटमा नजाने हो भने चाहिँ यो त अवधि नपुगिकन नै विघटन भएको होइन संसद। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता भनेको संसदमा त्यो एउटा पार्टी मात्रै होइन, मलाई लागेको चाहिँ समग्रमा भन्दाखेरि यो अवधि नपुगिकन विघटन भएको कारणले गर्दाखेरि सम्बन्धित क्षेत्रमा हिजो जसले जितेको थियो त्यो जित्ने मान्छेले पहिलो प्राथमिकतामा चाहिँ उसलाई दिने भन्ने एउटा मापदण्ड बनाएको थियो भने अनि कतिपयको होइन म लड्दिनँ भन्ने इच्छा जाहेर गर्नेहरूको ठाउँमा विकल्प खोज्न सकिन्थ्यो।
समग्र पार्टी हो,
त्यसो गरिएको भने यो विवाद देखिँदैन थियो सत्तामा।
तर हिजो जितेकोलाई दिएन।
त्यही होइन, अब यहाँ थुप्रैको नाम आइराखेको छ होइन।
जस्तो उदाहरणलाई योगेश भट्टराईको कुरा गर्न सकिन्छ अथवा अरूहरू थुप्रै थुप्रै छ।
त्यसले गर्दाखेरि एउटा त्यो। अर्को कुरो भनेको चाहिँ जस्तो प्रदेशमा जितेको, त्यसपछि पालिकामा जितेको जो चाहिँ होइन हाम्रा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको त 5 वर्ष त्यहाँ काम गर्छु भन्ने कमिटमेन्ट हो नि त। त्यसले 5 वर्ष म त्यो ठाउँमा काम गर्छु भन्ने प्रतिबद्धता सहित हिजो निर्वाचित भएका व्यक्तिहरू अनि बिचैमा निर्वाचन आयो भनेर चाहिँ त्यो ठाउँमा राजीनामै दिएर आज चाहिँ दर्जनौँ व्यक्तिहरू, यो एउटा पार्टीको मात्रै छैन, एउटा पार्टीको पनि छ, स्वतन्त्र पनि छ, सबै छन्। यो कुराले पनि अब उहाँहरूलाई पर्सनल राइट हो नि त भन्ने खालको कुरा त आफ्नो ठाउँमा होला। तर हामीले लोकतन्त्रलाई जुन होइन सुदृढ गर्ने भनेका छौँ, संस्थागत गर्ने भनेका छौँ होइन, नागरिकहरूमा चाहिँ नि जुन खालको निराशा छ त्यसलाई चाहिँ एउटा आशामा बदल्नुपर्छ भनेर जुन भनिराखेका छौँ, यसले लोकतान्त्रिक प्रणालीलाई सकारात्मक सहयोग गर्छ भन्ने लाग्दैन। त्यसले
5 वर्षका लागि जनताबाट निर्वाचित जुनसुकै क्षेत्रको होस्, उदाहरणका लागि जस्तो तपाईँको यसो मैले लाक्षणिक अर्थ के लगाएँ भने जस्तो बालेन शाह चुनाव लड्न हिँडे राजीनामा गरेर, हर्क साम्पाङ राजीनामा गरेर चुनाव, अरू पनि थुप्रै उदाहरणका लागि
हो होइन, त्यो मात्रै होइन, त्यो चाहिँ नि जस्तो पार्टीहरूकै हेर्नुहोस् न, त्यो नेकपा एमाले भित्र पनि त्यो देखिएको छ होइन, अरू चाहिँ नि अरू पार्टीहरूभित्र पनि त्यो देखिएको छ। त्यसले गर्दाखेरिमा अनि 5 वर्षको लागि जुन कमिटमेन्ट बोकेर त्यहाँ काम गर्न गएको हो, अब कि उहाँहरू नभएपछि यो चाहिँ नि होइन आकाशै खस्छ, धरती नै फाट्छ भन्ने खालको स्थितिका चाहिँ व्यक्तित्वहरू हो भने त्यो एउटा स्थिति होला। होइन भनेदेखि जो व्यक्ति जहाँ होइन 5 वर्षको लागि निर्वाचित भएर गएको छ त्यो अवधिको चाहिँ नि जिम्मेवारी उसले पुरा गर्दैन भनेदेखि अनि भोलि अब हुने निर्वाचनमा चाहिँ नि उसलाई किन मत दिने भनेर है नागरिकहरूले क्वेसन गरे भने, जस्तो तपाईँ चाहिँ राष्ट्रिय सभाकै कुरा गर्नु न, तल होइन पालिकाको मात्रै कुरा किन गर्ने?
वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायत नेउपानेजी तपाईँकै पार्टीको 3 जनाको अरू
प्रतिनिधि होइन, म कसैको नाम लिन चाहन्न होइन, म कसैको नाम लिन चाहन्न। अनिखेर के अरे प्रतिनिधि सभामा होइन हिजोको स्थानीय तहमा निर्वाचन हार्यो, 5 वर्ष पनि चाहिँ नि होइन नभइकन उहाँहरू राष्ट्रिय सभामै जानु पर्यो। अनि त्यसपछि अब राष्ट्रिय सभामा समय सकिसकेको छैन, अनि त्यस पछाडि फेरि त्यहाँ राजीनामा दिएर फेरि प्रतिनिधि सभामा चाहिँ नि निर्वाचन लड्न जानेलाई किन भोट हाल्ने भनेर भोलि नागरिकले होइन प्रश्न गरे भने त्यसको जवाफ चाहिँ कसरी दिने भन्ने खालको कुरा चाहिँ अब पार्टीको हिसाबले हामीलाई गरेको क्वेसनको नि हामीले जवाफ दिनु पर्ला, कसरी दिने भन्ने मलाई चाहिँ दुविधा छ। अब उहाँहरू होइन क्यान्डिडेटले चाहिँ झन् धेरै,
पार्टीगत चाहिँ तपाईँले जवाफ दिनुपर्ने हुन्छ। पार्टीको किन तपाईँ नेत्री भएको हुनाले किन यसो गरे भनेर झन् झन् जवाफ दिनु पर्यो।
अब क्यान्डिडेटले त झन् धेरै दिनुपर्ने खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हाम्रो कस्तो भयो भने एकपल्ट कुनै पदमा पुगेपछि त्यो पद बिना पनि जिन्दगी चाहिँ आरामसँग चल्छ है, एउटा नागरिक जीवन त्योभन्दा एकदम चाहिँ सहज हुन्छ झन् भन्ने खालको चाहिँ सोचै भएन कि त्यो कुर्सी भएन भनेदेखि त मेरो जिन्दगी नै हुँदैन, म बस्ने ठाउँै हुँदैन, टेक्ने धरती नै हुँदैन भनेको जस्तो जुन प्रवृत्ति हामीले चाहिँ नि विकास गरेका छौँ, लोकतन्त्रको लागि सबभन्दा खतरनाक कुरा चाहिँ यही हो भन्ने लाग्छ मलाई त।
राजनीतिमा तपाईँको आशय के? राजनीतिमा नैतिकता भन्ने अहम भयङ्कर ठुलो महत्त्वपूर्ण हुन्छ। त्यो आचरण र त्यो नैतिकताबाट हामी च्युत हुँदैछ। हाम्रो नेपाली समाजका अगुवा राजनीतिक मानिसहरू जसले राजनीतिप्रति नकारात्मक धारणा पैदा भएको छ, यसरी बुझौँ।
अनि त्यही त, अब राजनीतिमा त्यो नैतिकता भनेका के के कुराहरू हुन् भन्ने पनि अब सूचीकृत गर्नुपर्ने खालको त्यो स्थिति छ होइन। अब एउटा चाहिँ यो निर्वाचन सम्बन्धी एकीकृत ऐनको मस्यौदा निर्वाचन आयोगले धेरै पहिला नेपाल सरकारलाई बुझाएको। अब त्यो आजका मितिसम्म पनि भनेको जुन बेलासम्म प्रतिनिधि सभा थियो त्यतिखेरसम्म पनि त्यो छलफलको विषय पनि बनेन औपचारिक हिसाबले। तर अनौपचारिक हिसाबले त सबै राजनैतिक दलले पनि त्यो हेरेको छ। र अहिले भएका जुन खालको चाहिँ नागरिकहरूको बिचमा यो चाहिँ राजनीतिमा विकृति आयो है भनेर चाहिँ जे कुराहरू चाहिँ प्रश्नहरू गरिएका थिए ती प्रश्नहरूलाई सम्बोधन गर्ने गरी त्यसमा थुप्रै प्रावधानहरू राखिएका थिए। कम्तीमा पनि त्यो होइन पारित भएको छैन भने पनि त्यसमा के के आधारमा चाहिँ त्यो नयाँ प्रावधानहरू चाहिँ नि होइन प्रस्तावित गरिएको हो त भन्ने खालको कुरा, त्यो कुरालाई चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने खालको सोच र त्यसलाई चाहिँ हामीले अहिलेको निर्वाचनमा पनि ध्यान दिनुपर्छ भन्ने खालको कुरा चाहिँ राजनैतिक दलका नेताहरूले सोचेको थियो भनेदेखि हामी अलिकति करेक्सनको बाटोमा जान्थ्यौँ भन्ने लाग्छ। तर हामीले कानुन बनेको छैन किन मान्नु पर्यो र भन्ने खालको जुन खालको हिजोकै प्रवृत्तिलाई हामीले चाहिँ निरन्तरता दिने काम गऱ्यौँ। यसले नेपाली नागरिकहरूमा मतदाताहरूमा भएको जुन खालको नैराश्यता हो, जुन खालको आक्रोश हो, त्यो नैराश्यता र आक्रोशलाई चाहिँ नि कम गर्न सक्छ त भन्ने प्रश्न चाहिँ नि मेरो मनमा चाहिँ त्यसले चाहिँ उब्जाएको चाहिँ छ।
तपाईँको विषयलाई नै केन्द्रित गरेर एक प्रश्न उठान गरेँ है, वुमन इम्पावरमेन्ट इन नेपाल, तपाईँको इन पोलिटिक्स होइन, इम्पावरमेन्ट इन पोलिटिक्स, त्यो तपाईँले जुन विषयमा विद्यावारिधि गर्नुभयो, नेकपा एमालेमा यसपटकको टिकट प्रदान गर्ने सवाल, उम्मेदवार बनाउने सवालमा महिलाहरूलाई दिएको स्थानको अवस्था कस्तो छ?
पोलिटिक्स होइन, म चाहिँ अब त्यो एउटा पार्टीमा मात्र म फेरि पनि केन्द्रित हुन चाहन्न होइन।
समग्रमै
सबैभन्दा मूल कुरो भनेको राजनैतिक के भन्छ लोकतान्त्रिक प्रणालीमा राजनैतिक दल चाहिँ निर्णायक हो। त्यसले गर्दा त्यो हामीले अहिले टिकट कति चाहिँ नि कसलाई दियौँ कि दिएनौँ भन्नुभन्दा पनि यी राजनैतिक दलहरूको नेतृत्व गर्ने ठाउँमा अथवा निर्णय गर्ने ठाउँमा त्यो समावेशिताको स्थिति के छ त, त्यो महिलाको समावेशिताको, लैङ्गिक समावेशिताको कुरा, त्यसपछि होइन दलितको समावेशिताको कुरा, त्यसपछि अरू चाहिँ सीमान्तकृत हिजोदेखि किनारीकृत गरिएका समुदायहरूको एउटा उपस्थिति कस्तो छ, दोस्रो उनका कुरा कति सुनिन्छ, यो चाहिँ नि अहम प्रश्न हो भन्ने मलाई लाग्छ। मैले अस्ति एउटा प्रोग्राममा जानुपर्ने थियो र त्यसमा चाहिँ नि अब यो सबै अहिलेका तीनवटा मूल पार्टीहरू, त्यस पछाडि अब नयाँ अहिले एकदमै वैकल्पिक भनेर आएको चाहिँ रास्वपाको पनि जुन पदाधिकारीहरूको संरचना हेरेको थिएँ, त्यो कुनै पनि पार्टीको संरचनामा एकजनाभन्दा दुईजना महिला अटाएको खालको स्थिति छैन। त्यसले गर्दाखेरि अब कांग्रेसको अहिले भर्खरै चाहिँ होइन एउटा विशेष महाधिवेशन भएर अब तीनजना आउने स्थिति भयो, होइन भने उहाँहरूको नि विधान त योभन्दा पहिला एउटा त्यो पनि कोटा तोकेकै कारणले सहमहामन्त्री महिला भन्ने खालको हिसाबले एकजना महिला हुनुहुन्थ्यो। अब त्यस पछाडि अब के अरे नेकपा माओवादीमा पनि 22 जनामा एकजना हुनुहुन्थ्यो। अब अहिले चाहिँ त्यो मर्ज अहिले चाहिँ त्यो मर्ज भए पछाडि अब त्यो होइन 42 45 कतिजनामा दुईजना हुनुहुन्छ, त्यो किन भन्दाखेरि दुइटैका पदाधिकारी ल्याएर राखेको कारणले।
22मा एकजना।
त्यसपछि अब रास्वपाको पनि अस्ति भर्खरै जुन ढङ्गबाट चाहिँ होइन त्यो पदाधिकारी बनाइयो त्यसमा कोषाध्यक्ष एकजना महिला हुनुहुन्छ। अब नेकपा एमालेको त अस्ति भर्खर महाधिवेशन भयो। अब हामी कुरा गर्दाखेरिमा चाहिँ नि कम्तीमा एक तिहाई महिला सहभागिता पदाधिकारीमा नि हुनुपर्छ भन्ने हिसाबले अब हाम्रो महिला आन्दोलनले विषयको हिसाबले पहल गरेको थियो। अब त्यो निर्वाचन के अरे महाधिवेशन हुनुभन्दा पहिला पनि त्यो चाहिँ गएर होइन अध्यक्ष महासचिवलाई भेटेर पनि कुराकानी गर्ने खालको कुरा गरेको थियो। तर हाम्रो चाहिँ नि एउटा स्थिति के बन्यो भने एक तिहाई सहभागिता पदाधिकारीमा माग गर्ने महिला सङ्घका साथीहरूले कम्तीमा पदाधिकारीमा एक तिहाई उम्मेदवार चाहिँ पुर्याउनुपर्छ है महिलाको भन्ने खालको सोच पनि राख्नु भएन। त्यसले 19 जनामा जम्मा जम्मी 4 जनाको पदाधिकारीमा उम्मेदवारी परेको थियो। अब त्यो 4 जना उम्मेदवारी परेको ठाउँमा पनि कम्तीमा पनि हामीले एक तिहाई उम्मेदवारी दिन नसके पनि कम्तीमा जति उम्मेदवारी छ त्यसलाई चाहिँ जिताउनुपर्छ भन्ने हिसाबबाट महिला मात्रै होइन, सिँगै पार्टी र त्यहाँ चाहिँ समावेशी सोच राख्ने चाहिँ साथीहरूको पनि त्यो खालको भूमिका पनि देखिएन। त्यसले गर्दाखेरि हामी मुद्दा उठाउने मात्रै हो कि मुद्दा कार्यान्वयन गर्ने पनि हो भन्ने खालको क्वेसन चाहिँ उठेको छ। र मैले जुन मेरो होइन विद्यावारिधिको होइन त्यो डिजर्टेसन गरेँ, त्यो डिजर्टेसनमा देखिएको समस्या पनि यही हो। नेपालका राजनैतिक दलहरू समावेशिताका मुद्दा उठाउनको लागि सबै चाहिँ अग्रगामी छन्, तर त्यो चाहिँ नि त्यो निर्णायक तहमा उनीहरूको आवाज सुनिएर चाहिँ निर्णय गर्नुपर्छ भन्ने तहमा व्यवहारिक हिसाबले समावेशित गराउनको लागि चाहिँ त्यो मानसिकता चाहिँ शीर्ष नेतृत्वदेखि लिएर तलको ऱ्याङ्क एन्ड फाइलमा पनि छैन भन्ने खालको कुरा चाहिँ मेरो डिजर्टेसनको निष्कर्ष पनि त्यही थियो र त्यो कुरालाई सुधार गरिनुपर्छ भन्ने कुरा थियो। तर अहिले पनि हेर्दाखेरिमा त्यो खालको स्थिति चाहिँ देखिएको छैन। त्यसले गर्दा तपाईँको क्वेसनमा आउँदा चाहिँ जब हामी पार्टीको निर्णय गर्ने तहमा नै यो तहबाट चाहिँ नि होइन जसको मुद्दा जसको सरोकारको विषय होइन उसको चाहिँ नि सहभागिता भन्ने कुरालाई स्वीकार गर्दैनौँ भने त्यस पछाडि अब चाहिँ नागरिकको बिचमा मतदाताको बिचमा गएर निर्वाचन लड्ने खालको कुरामा मात्रै हामीले समावेशिता खोज्ने खालको कुराले यसले अब हामीलाई चाहिँ ठाउँमा पुर्याउँदैन भन्ने लाग्छ।
तपाईँ यही
र हिजो होइन हिजोकै कुरा गरौँ न, हिजो जुन बेलामा प्रतिनिधि होइन सभा काम गरिरहेको थियो।
अर्थात् विश्वास जागृत गराउन सकिँदैन, विश्वास दिलाउन विश्वास गर्दैन।
त्यो काम गरिराख्दाखेरिमा नै हामी आइपियुको होइन यो इन्टर पार्लियामेन्ट्री युनियनको चाहिँ सदस्य पनि हो। त्यसले चाहिँ नि यदि चाहिँ महिलाहरूको आवाज संसदमा सुनिने र प्रभावकारी बनाउने हो भनेदेखि यो चाहिँ नि क्रस पार्टी महिला संयन्त्र आवश्यक छ भन्ने खालको सिफारिस गरेर हामीले 2058 सालमै त्यसको चाहिँ होइन पहल गरेका थियौँ, भनेको सुरुवात गरेका थियौँ। त्यतिखेर राष्ट्रिय सभाको मैयादेवी श्रेष्ठको संयोजकत्वमा त्यो चाहिँ समूह बनेको थियो। तर पछिल्लो अवस्थामा आउँदाखेरिमा चाहिँ नि अब त्यसरी महिलाहरू एक ठाउँ आयो भने यिनको आवाज, यिनले राम्रा कुरा ल्याउँछन् र यिनको नेतृत्व विकास हुन्छ, भोलि राजनीतिमा चाहिँ महिलाहरूको होइन देखिने र सुनिने सहभागिता हुन्छ भन्ने खालको चाहिँ नि पोजिटिभ लिनुभन्दा नि महिला एक ठाउँमा आयो भनेदेखि यिनका कुरा नसुनी नहुने रहेछ, त्यसले गर्दा एक ठाउँ आउन दिनु हुँदैन भन्ने खालको सोच त पहिलो संविधान सभादेखि नै सुरु भएको थियो। तर पनि त्यतिखेर 197 जना महिलाहरू एक ठाउँमा आउने पहल गर्नुभयो, आउनुभयो। अहिले संविधानमा जे कुरा लेखिएको छ त्यो कुरो त्यसको चाहिँ प्रतिफल हो भन्ने लाग्छ। तर अब त्यो कुरो गर्दै आउँदाखेरिमा चाहिँ गएको यो 79को निर्वाचनपछि प्रतिनिधि सभाको नियमावलीमा नै महिला समन्वय समिति बनाउने खालको प्रावधान राखियो। तर 3 वर्ष चाहिँ नि काम गर्दाखेरिमा नि विघटन हुने बेलासम्म पनि त्यो महिला समन्वय समिति बनाउन दिइएन। राष्ट्रिय सभाको नियमावलीमा पनि त्यो कुरो छ। राष्ट्रिय सभामा पनि आजका मितिसम्म पनि त्यो समन्वय समिति बनाउन दिइएको छैन, बनाउन नसकेको होइन, बनाउन दिइएको छैन। र त्यो नदिनेको हो भन्दाखेरि हाम्रा दलहरूका शीर्ष नेताहरू हो, जसले मञ्च पाउँदाखेरि सबैभन्दा धेरै महिला सशक्तिकरणको कुरा गर्नुहुन्छ, महिलाहरूलाई प्रमोट गरेको कुरा गर्नुहुन्छ, होइन महिलाहरूको सहभागिताको आवश्यकताको कुरा गर्नुहुन्छ।
ए पब्लिकली चाहिँ त्यो भन्छन्, कार्यान्वयन गर्दैनन्,
र अनि त्यस पछाडि महिलाहरूले नै यो मुलुकमा चाहिँ नि पार्टी पनि जोगाएका छन्, लोकतन्त्र पनि जोगाएका छन् भनेर भन्नुहुन्छ। तर व्यवहारमा लागू गर्ने खालको कुरामा संसदीयको नियमावलीमा भएको प्रावधानलाई पनि एक ठाउँमा आऊ, तिमीहरूको आफ्ना मुद्दाको बारे छलफल गर। यो मुलुकमा चाहिँ अहिले पनि लैङ्गिक हिंसा एकदमै धेरै छ, अहिले पनि लैङ्गिक चाहिँ होइन विभेदहरू कायम छ र अहिले पनि यो लैङ्गिक समानतासँग सम्बन्धित भएका कुराहरू कार्यान्वयन भइरहेका छैनन्। यसको लागि चाहिँ कम्तीमा पनि एक ठाउँमा तिमीहरू आउनुपर्छ भन्ने खालको सोच हाम्रा चाहिँ दलहरूमा अहिले पनि देखिएको छैन। र अर्को कुरा अब के भन्छ यो टिकट बाँडिने खालको कुरामा पनि जस्तो आज म यहाँ आउँदा आउँदै पनि हेर्दै थिएँ फेसबुकमा, अब दलित समुदाय अर्को चाहिँ महिलाहरूभन्दा पनि अझै फरक हिसाबबाट विभेदमा परेको समुदाय हो भने त्यो समुदायले पनि अब यो प्रत्यक्ष निर्वाचनमा अवसर पाउने खालको स्थितिहरू भइरहेको थिएन। अब केही केही चाहिँ होइन साथीहरूले टिकट पाउने भन्ने खालका कुरा चाहिँ अब पार्टीहरूले निर्णय गरिसकेपछि उहाँहरूले बडो चाहिँ होइन देशभरिका दलितहरू एकदम होइन आभारी भयौँ हामी एकदम चाहिँ भन्दै चाहिँ हिजो पोस्ट गरिराख्नु भएको थियो। अब आज उज्यालो हुँदाखेरिमा उहाँको अर्कै चाहिँ नि फेरि पोस्ट आएर अब त्यो टिकट पनि खोसियो भन्ने खालका कुराहरू छन्।
मतलब हामीहरूलाई स्थान दिएन, अवसर दिएन।
अनि त्यो परिवर्तन गरियो, किन भन्दा उहाँभन्दा शक्तिशालीले चाहिँ नि अब दबाब दियो कि प्रभावमा पार्यो कि के गर्यो थाहा छैन। त्यसले गर्दाखेरिमा यो चाहिँ सबैभन्दा किनारीकृत भएका समुदायहरूलाई यसरी चाहिँ नि यो जिस्क्याउने खालको कामले चाहिँ नि बिच्क्याउने खालको स्थितिमा चाहिँ पुर्याउँछ र यसले चाहिँ त्यो सिँगै समुदायलाई, त्यो एउटा भला एउटा पार्टी दुईवटा पार्टीको कुरा होला, तर यसले चाहिँ नि त्यो 13% जुन समुदाय छ दलित समुदाय, त्यो सिङ्गो दलित समुदायलाई चाहिँ यसले बिच्क्याउने खालको काम गर्यो भने यसले समाजलाई फेरि पनि अगाडि बढाउनको लागि सहयोग गर्दैन। र मूलत भनेको चाहिँ अहिले हाम्रो समाजमा जुन खालको एउटा राजनैतिक तरलता छ त्यो तरलतामा चाहिँ अझै हामीले यो खालको असन्तुष्टिहरू थप्दै गयौँ भने अब यो चाहिँ नि अब सजिलो भनिदिने के छ भन्दा एकदम हामीलाई चाहिँ बाहिरबाट चाहिँ खतरा छ के, बाहिरबाटको खतराको सामना गर्नको लागि त भित्र हजारवटा चाहिँ विमति भए पनि त्यो विमतिलाई चाहिँ हामीले चाहिँ नि समाधान गरेर हामी एक छौँ भन्ने म्यासेज दिनु पर्यो होला नि त। त्यसले गर्दा त्यो पार्टीभित्रको एकताको कुरा पनि होला, त्यो अन्तर पार्टी एकताको कुरा नि होला, त्यो राष्ट्रिय हिसाबले जुन खालको विविधता छ यो राष्ट्रको कस्टमा हामी सबै एक छौँ भन्ने खालको म्यासेज दिन सकियो भने न अनिखेर हामीलाई चाहिँ होइन पूर्व पश्चिम उत्तर दक्षिण होइन कता कताका कुराले असर गर्दैन।
अनि हामी मान्छेहरूलाई एकदम चाहिँ मानसिक हिसाबले त्रसित गर्ने गरी होइन, हामीले त नागरिकहरूलाई राजनैतिक दलले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि कुनै पनि शक्तिले नेपाली नागरिकहरूको एकता रहेसम्म हामीलाई चाहिँ नि केही गर्न सक्दैन भन्ने त्यो आत्मविश्वास चाहिँ हामीले होइन नागरिकहरूमा चाहिँ प्रवाह गर्नुपर्ने हो नि। भित्र समस्या छन् भने त्यसलाई चाहिँ नि होइन शीर्ष नेतृत्वहरू बसेर चाहिँ त्यसलाई चाहिँ समाधान कसरी गर्ने भन्ने रणनीति बनाउने हो। तर बाहिर म्यासेज दिँदाखेरिमा हरेक नागरिकलाई चाहिँ उच्च मानसिकताका साथ हामी नेपालीहरूले हिजोदेखि जुन खालको चाहिँ नि होइन एकताका आधारमा यो विविधताभित्रको चाहिँ एकताले यो मुलुकलाई आज यहाँसम्म होइन राखेका पुर्याएका छौँ, हामीमाथि कसैले केही गर्न सक्दैन, हामी त्यो चुनौतीको सामना गर्छौँ भन्ने त्यो उच्च मनोबल त हरेक चाहिँ 3 करोड नेपालीको बनाउने काम कसको हो भन्दा यहाँको राजनैतिक दलहरूको हो नि।
त यसको अर्थ के यो देशमा लिडरसिपको क्राइसिस हो, अर्थात् नेतृत्वको सङ्कट हो, जो राजनेता शीर्ष शिखर वैचारिक त्यो खालको आदर्श भन्छ नि, त्यसको अभाव हो देशमा?
त्यसको त्यो चाहिँ कस्तो अभाव भन्दा त्रासमा बाहिर त्रास फैलाउने, भित्र होइन आशय बनाउने र अनि त्यस पछाडि चाहिँ आफू टिकिराख्ने भन्ने खालको यो प्रवृत्ति चाहिँ नेपालको राजनैतिक दल होइन राजनीतिमा हिजोदेखि चाहिँ जुन आएको थियो यो परिवर्तन भएन, समस्या त्यहाँ हो। त्यसले गर्दाखेरि त्यो प्रवृत्ति
फेरि साँचो साँचो कुरा बोल्नु होला धेरै, अनि फेरि कारवाहीमा जानु होला तपाईँ, विगत यसो सम्झनुहोस् है।
कारबाही होइन, त्यो त
साँचो कुरा बोल्दा त्यस्तो हुन्छ नि।
यही यो होइन, यो कुर्सीमा त म गएको पुसको 11 गते आएर बसेको थिएँ, जुन दिन 10 गते मलाई कारबाही भएको थियो होइन।
हो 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 हो।
त्यसले गर्दा कारबाही भनेको चाहिँ नागरिकहरूले कारबाही गर्छन् भन्ने खालको कुरोबाट चाहिँ त्रसित हुनुपर्छ। सही कुरा उठाउँदाखेरिमा कहाँनिर मेरो पोजिसन हुन्छ भन्ने खालको कुरा मा चाहिँ धेरै चिन्ता गर्नुहुन्न, त्यो चिन्ताबाट मुक्त गर्नुपर्छ राजनीतिक कार्यकर्ताहरूलाई भन्ने चाहिँ मेरो आग्रह हो। र राजनैतिक कार्यकर्ताहरूलाई हामीले सही बोल्दाखेरि ममाथि कारबाही हुन्छ भन्ने कुराबाट चाहिँ नि मुक्त गरेनौँ भनेदेखि ती मान्छेहरूले आम नागरिकको बिचमा गएर पनि सन्देश होइन प्रवाह गर्न सक्दैनन्। किन भन्दा आखिर सत्य त सत्य नै हुन्छ त। आखिर सत्य त कसैले चाहिँ तपाईँले भन्नुभयो भन्दैमा र मैले त्यसलाई फलो गरेँ भन्दैमा असत्य कुरो सत्य त हुँदैन नि त,
यी यस्ता कुरा पार्टीभित्र पनि भलिभाँति छलफल हुन्छ कि हुँदैन तपाईँको पार्टीमा? जुन कुरा तपाईँ अहिले व्यक्त गरिरहनु भएको छ, किन त पार्टीको केन्द्रीय सदस्य पनि भएको नाताले यो विषय चाहिँ के छ
होइन। अहिले त हामी धेरै छलफल गर्ने भन्दा पनि अलिकति निर्देशित हिसाबबाट हाम्रा पार्टीहरू चलेका छन्।
निर्देश?
त्यसले गर्दाखेरि अब त्यसमा अग्लो कुर्सीमा बस्ने मान्छेले टाढासम्म देखेको हुन्छ र त्यो देखेको कुरो सबै कुरो सत्य हुन्छ, टाढैबाट देखेको कुरो पनि, र त्यही कुराको आधारमा निर्णय गरियो भनेदेखि त्यही कुरा बोकेर चाहिँ सबैले जानुपर्छ भन्ने खालको जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नै हाम्रो राजनीतिमा ल्याएको समस्या हो
मतलब भ्रममा हुन्छ, त्यो नेतृत्व भ्रममा छ,
होइन। त्यो त किन भन्दाखेरि टाढाबाट भनेको त त्यो त
सत्य नहुन सक्छ,
सत्य नहुन पनि सक्छ नि त टाढाबाट देखिएको कुरा। तर अब त्यो चाहिँ नि अलिकति फरक खालको विचारहरू छन् भने त्यो फरक खालको विचारहरूलाई त सँग त बसेर झन् धेरै चाहिँ होइन परामर्श गर्नुपर्ने, छलफल गर्नुपर्ने होइन। त्यसमा चाहिँ नि के ठिक के बेठिक, के का आधारमा ठिक के का आधारमा बेठिक होइन, तथ्य के हो होइन, तर्क के हो होइन भन्ने खालको चाहिँ नि जुन खालको बहस हुनुपर्ने थियो। यो हामी कहाँ चाहिँ अहिले एउटा प्रवृत्ति के छ भन्दाखेरि तपाईँको टेलिभिजनमा आएर मैले कुरा गर्छु, तपाईँले सोधेको प्रश्नको तपाईँले चाहेको जस्तो जवाफ दिए भनेदेखि चाहिँ तपाईँ एकदम खुसी हुने, अनि तपाईँले भनेको कुरो यो त अलि ठिक भएन नि जीवरामजी भन्यो भनेदेखि तपाईँले भनेर हुन्छ यो रेडियो त मेरो हो नि, के टेलिभिजन त मेरो हो नि भन्ने खालको प्रवृत्तिले चाहिँ त ठिक ठिक कुरो त आउँदैन नि त
खुसी हुने, भएन भने झर्किने। एक शब्दमा भन्नुपर्दा केही टिकट होल्डमै छ अझै, किनभने भोलि त नोमिनेसन छ, साँझसम्म पुरा भइसक्ला, तपाईँ र म सायद संवाद सकिएकै बेलामा पनि पुरा भइसक्ला। जुन ढङ्गले वितरण भयो टिकटको, त्यसमा तपाईँ सन्तुष्ट कि असन्तुष्ट?
होइन। मैले यसलाई त्यति धेरै महत्त्वका साथ मैले हेरेकै छैन हो होइन।
होइन, फेरि जनप्रतिनिधि हुने राज्य सञ्चालन त्यहीबाट हो, आधारै त्यो स्रोतै त्यही हो नि त।
किन होइन किन भन्दाखेरि मैले यसलाई त्यति धेरै महत्त्व किन दिएको छैन भन्दाखेरि ती मान्छेहरू जसलाई टिकट दिइएको छ, जो चाहिँ समानुपातिको सूचीमा परेर त्यहाँ पुग्नु होला, उहाँहरू विवेक बोकेर जानुहुन्छ कि निर्देशन बोकेर जानुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि। त्यसले गर्दाखेरि त्यहाँ जो पुगे पनि निर्देशन पालक मात्रै भएर जाने खालको हो भने त्यहाँ महिला जाउन् कि पुरुष जाउन् कि दलित जाउन् कि होइन नन दलित जाउन् कि त्यो जोसुकै गए पनि त्यसले खासै धेरै परिणाम ल्याउँदैन भन्ने खालको कुरा त विगतको चाहिँ नि संसदले पनि देखाएकै छ नि। त्यसले गर्दा मेरो आग्रह चाहिँ जोसुकै त्यहाँ गए पनि, जोसुकैले टिकट पाए पनि तपाईँहरूले जित्नुहोस्, तर जित्दाखेरिमा तपाईँले निर्देशन, आम मतदाताको निर्देशन चाहिँ के छ भन्ने खालको कुरालाई पनि ख्याल गर्नुहोस्। पार्टीको नीतिमा उभिने हो, तर पार्टीको नीतिमा उभिएर त्यसपछि निर्णय गर्ने खालको कुरा चाहिँ आम मतदातालाई, आम नागरिकलाई मन र मस्तिष्कमा राखेर चाहिँ आफूलाई प्रस्तुत गर्न जरुरी हुन्छ र आफ्ना चाहिँ विवेक प्रयोग गर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरिमा त्यो हिसाबबाट पुग्यो भनेदेखि त्यहाँ जोसुकै गए पनि त्यहाँ महिला गएर महिलाको कुरा उठ्छ होइन, दलित गएर दलितका कुरा उठ्छ होइन। त्यहाँ त महिला गएर पनि होइन पुरुषको निर्देशनमा मात्रै चाहिँ नि कुरा उठाउने हो भने त्यो महिला जानु र पुरुष जानुमा के फरक पर्यो र? त्यहाँ चाहिँ दलित कम्युनिटीको गए पनि गैर दलितले चाहिँ ले भनेको कुरा मात्रै चाहिँ लागू हुन्छ भने त्यहाँ दलित जानु र गैर दलित जानुमा के फरक हुन्छ? त्यसले गर्दाखेरि हामीले हिजो छलफल गरेको र व्यवस्था गरेको समावेशिताको कुरा के हो भन्दाखेरि मैले अघि पनि भने, जसको सरोकारको मुद्दा उसको सहभागिता हुनु पर्यो र कम्तीमा पनि सीमान्तकृत समुदायको जो मुद्दाहरू छन् त्यो मुद्दा मूलधारमा आएर चाहिँ सबैको साझा मुद्दा हुनु पर्यो। त्यसले त्यो सबैको साझा मुद्दा हो भन्नुहोस् न ल, के अरे पश्चिम नेपालमा चाहिँ नि के अरे छाउपडीको समस्याले महिलाहरू अहिले पनि मर्नुपर्ने खालको स्थितिबाट मुक्त भएका छैनन् भने त्यो छाउपडीको समस्या भनेको चाहिँ त्यहाँको पश्चिमका महिलाको मात्रै हो। अनि समग्रमा भन्दा नि यो महिलाका मात्रै मुद्दा हो। अनि दुनियाँका अगाडि चाहिँ नेपालमा आजका दिन पनि प्राकृतिक हिसाबले कोही मान्छे महिनावारी हुँदाखेरिमा घरबाट निष्कासित हुनुपर्छ भन्ने खालको कुराले अनि हाम्रो नेताहरूको चाहिँ मन र मस्तिष्कलाई छुँदैन। अनि त्यसको लागि चाहिँ राजनैतिक दल सबैभन्दा चाहिँ नि होइन एउटा जन जनमा पुगेको चाहिँ नि होइन सङ्गठन भएकोले राजनैतिक दलहरूले नै यसको चाहिँ नि क्याम्पेन गर्नुपर्छ र त्यसलाई पनि एउटा चाहिँ हामीले राजनैतिक दलको सदस्य हुने र नहुने, राजनैतिक दलभित्र अवसर पाउने र नपाउने मापदण्ड बनाउनुपर्छ भन्ने खालका कुराहरू हामीले बनाएर जान सक्दैनौँ र। त्यसै गरी दलितको अहिले पनि हामीले पटक पटक घोषणा गऱ्यौँ त छुवाछुत मुक्त, तर अहिले पनि हाम्रै साथीहरू कतिपय ठाउँमा जाँदाखेरिमा हाम्रै चाहिँ नि होइन नेता, हाम्रै कार्यकर्ता, हाम्रै सदस्य, हाम्रै चाहिँ समर्थकको घरभित्र पस्न दिइँदैन भन्ने खालको कुरा हो भने त्यो कुरालाई नेपालको चाहिँ ठुला भनिने राजनैतिक चार पाँचवटा राजनैतिक दलहरूले साझा हिसाबले यदि कसैले पनि यो चाहिँ नि मान्छेलाई एउटा चाहिँ अछुत भनेर व्यवहार गर्छ भने त्यो मान्छे मेरो पार्टीमा अटाउँदैन भन्ने खालको चाहिँ नि होइन एउटा चाहिँ नि आचार बनाएर त्यसलाई लागू गर्ने भनेदेखि यहाँका थुप्रै समस्या समाधान गर्न सकिँदैन र।
पस्न दिँदैन।
अनि त्यो खालका कुरा नगर्ने हो भने भौतिक हिसाबबाट वा जैविक हिसाबबाट जुन पहिचान भएको मान्छे जहाँ गए पनि त्यसले खासै फरक पार्दैन भन्ने चाहिँ
मतलब व्यवस्था वा संविधान मात्रै भनेर भएन, कार्यान्वयनमा आउँदैन भने तुक भएन भन्ने कुरा।
हो। त्यो त होइन, संविधान भने त जीवनसँग जोडिनु पर्यो नि। त्यसले गर्दा म चाहिँ हिजो आज
अनि समाजले चाहेन, बृहत्तर समाजले भने के गर्ने,
बृहत्तर समाजलाई कन्भिन्स गर्ने काम कसको त?
मतलब एडुकेट गर्ने, प्रशिक्षित गर्ने।
उसलाई सचेत गर्नु पर्यो, उसलाई सजग गर्नु पर्यो, उसलाई कुरा बुझाउनु पर्यो। अनि होइन भने हामीलाई के यो राजनैतिक दलहरू अनि विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू भनेको अनि यही चाहिँ नि कसैलाई पदमा राख्नको लागि र कसैलाई फुलमाला लगाइदिनलाई मात्रै हो र। त्यो उसको दायित्व भनेको त राजनैतिक दलको दायित्व भनेको चाहिँ सिङ्गो समाजलाई मोटिभेट गर्ने, यसलाई उसलाई रूपान्तरण गर्ने, उसलाई चाहिँ नि सचेत गर्ने, उसलाई सजग गर्ने, उसलाई मानवीय बनाउने काम राजनैतिक दलहरूको हो। त्यस पछाडि जस्तो महिला सङ्गठनहरू छन् भने महिलाहरूको बिचमा उसको दायित्व होला, दलितसँग सम्बन्धित समुदाय छ भने दलितहरूको बिचमा चाहिँ होइन त्यो काम गर्ने चाहिँ नि उसका कुरा होला। त्यसपछि अरू चाहिँ जस्तो मधेसीदेखि लिएर जनजाति आदि इत्यादि जति सङ्गठनहरू छन् त्यो सङ्गठनले त आफ्नो समुदायभित्रको चाहिँ होइन एकदमै त्यो चाहिँ नि के भन्छ नि पानीमा माछाले पौडेको जस्तो गरी त्यो समुदायमा गएर त्यहाँको समस्या के हो, त्यसलाई राजनैतिक दलले समाधान गर्नुपर्ने मुद्दा के के हुन्, राज्यले सम्बोधन गर्नुपर्ने र समाधान गर्नुपर्ने मुद्दा के के हुन् भनेर सम्बन्धित ठाउँमा ल्याउने होला नि त। आजको दिनमा त ती संस्थाहरू कस्तो छन् भन्दा त्यो पनि निर्देशित हिसाबले मात्रै चल्ने, अनि त्यो समुदायमा उसले चाहिँ नि त्यो निर्देशित कुरा मात्रै लिएर जान्छ भने कसरी जानेर रूपान्तरण हुन्छ त?
म यहाँसँग अर्को विषय नि, नेकपा एमालेको अहिले यो टिकट वितरण सँगसँगै कैयौँ जिल्लामा समस्या देखिएको छ। केही जिल्लाहरूमा त पार्टीको जिल्ला कार्यालय नै तालाबन्दी भएको छ र कैयौँ जिल्लामा विद्रोहको अवस्था पैदा भएको के विभिन्न सञ्चार माध्यमहरूबाटै समाचार आइरहेछ। त्यसैलाई मैले आधार बनाएर प्रश्न गरेँ। ठुलो जमात, ठुलो हिस्सा अहिलेको टिकट वितरणबाट झन असन्तुष्ट छ। विगतको घाउ आलो घाउ फेरि यो अझै यसले चाहिँ अझ कोट्याएको जस्तो देखिया छ नेकपा एमालेमा। चुनावको सम्मुखमा यो खालको विग्रहको जो मानसिकता छ पार्टीभित्र, यसले पार्ने आउने चुनावमा कस्तो प्रभाव पार्ला?
हैन, यो खालको असन्तुष्टिहरू त यो अहिले मात्रै होइन, पटक पटक यो हरेक निर्वाचनमा देखिन्छ नै। फेरि पनि मैले अघि भने होइन, जबसम्म हामीले अपनाएको विधि प्रवृत्ति, त्यसपछि हामीले बनाएको मापदण्डको बारेमा चाहिँ हामीले हाम्रो ऱ्याङ्क एन्ड फाइललाई कन्भिन्स हुने तहबाट हामी त्यसरी जाँदैनौँ भने यो खालको असन्तुष्टिहरू देखिन्छ।
तर अब करेक्सन हुने त ठाउँ सकिसक्यो प्रायः, होइन?
तर होइन, तर मैले देखेको के भन्दा यो अलि तत्कालका विद्रोहहरू यसरी चाहिँ नि देखिन्छन्। यसले खासै त्यस्तो उम्मेदवारीमै भोलि कसैले स्वतन्त्र देला, भागी देला, मैले नेकपा एमालेमा चाहिँ त्यो खालको स्थिति देख्दिनँ। मलाई लाग्छ अरू दलहरूमा पनि त्यो स्थिति नआउला भन्ने नै लाग्छ। किन भन्दा नेपाली कांग्रेसको त्यत्रो ठुलो चाहिँ नि होइन असन्तुष्टिको बिचमा त अब हामी मिलाउन होइन, अब चाहिँ नि हामी निर्वाचनमा चाहिँ नि रुख र चार ताराभन्दा अर्को चाहिँ नि होइन परिकल्पना गर्न सक्दैनौँ भनेर ती कार्यवाहक सभापतिसम्मको चाहिँ नि अब स्ट्याटस देखिराखेको थिएँ होइन।
मिलाउन खोजिरहेछन् पूर्ण खड्का।
त्यसले गर्दाखेरि तर एउटा कुरा चाहिँ यसले फरक पार्ने चाहिँ कहाँ भन्दाखेरि नेकपा एमालेको अब एकदमै क्याडरहरूलाई पनि यसले फरक पार्दैन। असन्तुष्टिका बावजुद पनि दलका ऱ्याङ्क एन्ड फाइलमा भएका सदस्य भएका मान्छेहरूले दललाई भोट हाल्छन्, यति चाहिँ छ नेपालमा। तर हामीले दलको सदस्यले मात्रै भोट हालेर चाहिँ नि भोलि हामीले सोचेको जस्तो नतिजा आउँछ त, प्रश्न चाहिँ त्यहाँनिर हो। त्यसले गर्दा हामीले गरेको चाहिँ निर्णयहरूले यो एकदम न्युट्रल मत जो हुन्छ नि, न्युट्रल मतदाताहरूलाई चाहिँ आफूप्रति चाहिँ आकर्षित गर्नुपर्ने स्थिति हो। र अहिलेको स्थितिमा चाहिँ जुन ढङ्गबाट चाहिँ प्रश्नहरू उठिरहेका छन् त्यो प्रश्नको चाहिँ नि फलानु पार्टीको निर्णयले चाहिँ जवाफ दियो नि त सकारात्मक हिसाबले। त्यसले गर्दाखेरि अब त्यो चाहिँ होइन अब सच्चिने बाटोमा छ। हुन त कहिलेकाहीँ कुरा आउँछ बिग्रे आए पो सच्चिने, बिग्रेकै छैन कि सच्चिने भन्ने, बिग्रेको छ कि छैन भन्ने खालको कुरो मैले मेरो मूल्याङ्कन गरेर मात्रै हुँदैन नि। आम नागरिकले के भनेका छन्, आम नागरिकले जे कुरो गलत भयो भनेका छन् त्यो गलत कुरालाई कि हामीले सच्याउनुपर्छ कि भने आम नागरिकलाई त्यो गलत होइन भनेर कन्भिन्स गर्न सक्नुपर्छ। अनिखेर हामी कन्भिन्स गर्न पनि तथ्यगत हिसाबले कन्भिन्स गर्न पनि नसक्ने, अनि आफूले चाहिँ त्यसलाई अनुभूत गरेर बदल्न पनि नसक्ने खालको कुरा हो भने अब नतिजा चाहिँ के हुन्छ त भनेको
यस र नोमा मात्रै जवाफ दिनुहोस् है त। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले यो जे गर्नुभयो नि, एकलौटी गर्नुभयो वा यसले के बर्बाद गर्छ वा के?
मलाई यसमा एकदमै एकलौटी नै गर्नुभयो भन्न मिल्दैन। किन भन्दाखेरि उहाँले सचिवालयको बैठकमा नै सबै कुराहरू चाहिँ राख्नुभयो। अब त्यो उहाँले चाहिँ ल यो क्षेत्र चाहिँ नि अहिले म होल्ड गर्छु, म पछि डिसिजन गर्छु भन्दाखेरिमा पनि अब त्यसमा चाहिँ नि अब मैले मिडियामै आए अनुसार चाहिँ त्यही विषयमा त हो कि होइन थाहा छैन, समग्रमा भन्दाखेरि अब एकजना साथीको चाहिँ मेरो अलिकति फरक मत छ भनेर उहाँले राख्नुभयो भन्ने छ।
कोही बोलेनन्
भने उहाँले जे जे कुरा भन्नुभयो त्यो त्यो कुरोमा मुन्टो हल्लाएर हिँड्ने खालको स्थिति हो भनेदेखि अब त्यसलाई एकलौटी भनेर त कसरी भन्ने के
भन्छ, नेतृत्व नै जिम्मेवार रहेछ। मतलब सचिवालय एज अ होल नेकपा एमालेको नेतृत्व नै यो अवस्थाका लागि जिम्मेवार रहेछ।
हो हो। त्यसले गर्दाखेरि गलत कुरा र सही कुरा के हो र गर्नुपर्छ के कुरा आज आम नागरिकले के भनिरहेका छन् भन्ने खालको कुरो हो। अध्यक्ष भने त हामी जस्तै एकजना नागरिक हो नि त, उहाँको पद फरक हो, उहाँको अनुभव फरक होला, उहाँका ज्ञान फरक होला, तरै पनि आम नागरिकको बिचमा त उहाँको जुन खालको पहुँच हो अरूको पनि त्योभन्दा होइन अझ ग्रासरुटमा जाने खालको पहुँच बढी छ भनेदेखि उहाँसँग यो यो कुरा चाहिँ यसरी जानुपर्छ अध्यक्ष कामरेड भनेर आँखा जुदाएर उहाँसँग कुरा गर्न नसक्ने खालको चाहिँ त्यो टिम हो भने त्यो टिमलाई चाहिँ नेतृत्व कसरी मान्ने भन्ने चाहिँ क्वेसन चाहिँ त्यहाँ हो कि।
नोक्सान गर्ने भयो यो कदमले, यसको अर्थ।
अब नोक्सान त अब निर्वाचनपछि थाहा हुन्छ।
अब म तपाईँसँग अर्को एउटा उमेरजन्य प्रश्न गरेँ है त। जस्तो नेपाली कांग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापति चयन गर्यो, निर्वाचन आयोगले पनि गगन थापालाई नै मान्यता दियो। उनी लगभग 50 वर्षका छन्। अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो चाहिँ विगतको प्रतिनिधि सभामा चौथो ठुलो दल भएको हुनाले मैले हाइरार्की यसो मेन्टेन गर्दै कुरा प्रश्न उठान गरेँ। रवि लामिछाने 50 प्लसका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति छन्। अनि भावी प्रधानमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई घोषणा गरेका छ, तपाईँको पार्टी अध्यक्षसँगै प्रतिस्पर्धा गर्ने भनेर उनी झापातिर हानिएका छन्। यहाँका काठमाडौँ महानगरका पूर्व प्रमुख राजीनामा गरेर गए। अनि अर्को पाँचौँ पार्टी राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी, उनी पनि 60 भन्दा कम उमेरका, सायद 60तिरका होलान्। अर्को एउटा राष्ट्रिय पार्टी छ डाक्टर सीके राउत, जो जनमत पार्टीको, उनी पनि त्यही 50को हाराहारीका छन्। अब यसो सर हेर्दाखेरि के देखियो भने सबभन्दा पाको पार्टी चाहिँ अथवा जेनजी विद्रोह भदौ 23 र 24 पछिको जो राजनीतिक घटनाक्रम भयो, त्यो विद्रोहलाई सम्बोधन गर्न नचाहेको, परम्परागत ढङ्गले चल्न चाहेको पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, अब माओवादी विस्मृतिमा गइसक्यो, इतिहास भइसक्यो, त्यो दुई पार्टी चाहिँ 70 प्लस 75, 74, 75 हुनुभयो के अरे तपाईँको पार्टी अध्यक्ष, अर्को पुष्पकमल दाहालजी 70 प्लस लगभगको। त यो हेर्दाखेरि यो त ठुलो नोक्सान हुने, नयाँ विद्रोह, नयाँ युवा पुस्ताको भावनालाई प्रतिनिधित्व नगरेको। तपाईँको कुरा सुन्दा त्यत्रो ठुलो हिस्सा 52% हिस्सा ओगट्ने महिलाहरूलाई पनि स्पेस दिन नचाहेको दृश्य देखियो क्या। यो हेर्दा त बडा अप्ठ्यारो अवस्थामा पर्ने जस्तो लाग्यो तपाईँको पार्टी।
होइन, मलाई चाहिँ अहिले के लागिरहेछ भन्दाखेरि नि, हामीले राजनीतिक दलहरूले लिएर जाने जुन घोषणापत्र सबैले तयार गर्दै हुनुहुन्छ, अब घोषणै पत्र पनि अब हाम्रो त निश्चित एउटा समुदायका निश्चित उमेर समूहका साथीहरू बसेर चाहिँ घोषणापत्र बनाउने भन्ने छ। मैले अस्ति त्यसमा चाहिँ यो अलिकति यसलाई समावेशी बनाउँदा राम्रो हुन्थ्यो र होइन, त्यो चाहिँ नि हाम्रो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएको थियो।
सल्लाह दिनुभयो, नमागेको सल्लाह कि मागेकै सल्लाह दिए?
केन्द्रीय कमिटीको बैठकभन्दा पछाडि चाहिँ यसो गर्दा राम्रो हुन्छ भनेर त त्यसलाई मागेको सल्लाह हो, चाहेको चाहिँ हो कि होइन अब त्यो चाहिँ दोस्रो कुरा हो होइन। अब त्यसमा चाहिँ कम्तीमा पनि अब मैले सल्लाह दिँदा त त्यो जस्तो घोषणापत्र तयार गर्ने जुन टिम छ त्यो टिमलाई पनि समावेशी बनाऊ र अब हाम्रो चाहिँ नि निर्वाचन गर्दैखेरिमा चाहिँ क्लस्टर वाइज नै साथीहरूको प्रतिनिधित्व छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यही क्लस्टरबाट निर्वाचित भएको साथीहरूको नै प्रतिनिधित्व गराउँदाखेरिमा चाहिँ अझै त्यो समुदायको प्रतिनिधित्व हुनसक्छ भन्ने खालको कुरा हो। अर्को परिचालनको सन्दर्भमा पनि तलका त्यो परिचालन निर्वाचन परिचालन कमिटीलाई पनि अलिक त्यही हिसाबबाट चाहिँ समावेशी बनाइयो भनेदेखि त्यो देख्नको लागि मात्रै होइन कि अहिले हाम्रो समस्या चाहिँ के भन्दाखेरि नि समावेशिता भनेको देखाउनको लागि होइन, सुन्नको लागि हो कि उनका कुरा सुनिन पर्यो। त्यसले गर्दाखेरि हामी महिलाको सहभागिता भनौँ, दलितका भनौँ, अरू सीमान्तकृत समुदायका भनौँ, त्यो देखिनको लागि होइन, सुनिनको लागि चाहन्छन् उनीहरू र त्यो सुनिने हिसाबबाट चाहिँ व्यवस्था गरौँ र त्यो हामीले सुध्रनुपर्छ अथवा हामीले चाहिँ परिवर्तन हुनुपर्छ भने त्यही हो। हामी बिग्रेको होइन कि हामी नसप्रेको चाहिँ हो नि त। त्यसले बिग्रेका छैनौँ भने पनि सप्रिन चाहिँ सप्रेनछौँ भन्ने खालको कुरो त हाम्रा यी संरचनाहरूले देखाइराखेकै छन् त। त्यो कुरालाई चाहिँ हामीले परिवर्तन गरौँ भन्ने खालको कुराहरू हुन्। हामीले त्यसले घोषणापत्रमा अहिले जे समसामयिक जुन खालका चाहिँ आम नागरिकको बिचमा चाहिँ उठेका मुद्दाहरूलाई विश्वसनीय हिसाबबाट हामी चाहिँ नि सम्बोधन गर्छौँ भन्ने खालको कुरा घोषणापत्रसहित हामी जान सक्यौँ र मतदाताहरूलाई चाहिँ नि प्रभावित गर्न सक्यौँ भनेदेखि फेरि पनि यो जसुकै जेसुकै भए पनि अब त्यसले फरक पार्दैन। त्यो कुरा गर्न सकेनौँ भने तपाईँले उमेरको एउटा पक्ष हो, त्योभन्दा धेरै चाहिँ मुद्दाको पक्ष हो नेपाली समाजमा अहिले पनि उठिराखेको खालको कुरा। अब यो उमेर त कहाँ गएर जोडिएको हो भन्दाखेरिमा अब म त्यहाँ नपुगुन्जेलसम्म मलाई त्यही खालको चाहिँ क्राइटेरिया मापदण्ड राख्नुपर्छ। म त्यहाँ पुगिसके पछाडि चाहिँ मैले त्यो क्राइटेरिया भत्काइदिएर म त्यो ठाउँमा चाहिँ त्यो उमेर समूहभन्दा फरक भयो भने मैले त्यहाँ बसिराख्न पाउनुपर्छ भन्ने खालको यो दुविधायुक्त र यो चाहिँ के भन्छ कन्ट्राडिक्टरी खालको कुरा, सेल्फ सेन्टर कुरा भएको कारणले नै प्रश्न उठेको हो। होइन भनेदेखि त्यो उमेरको मात्रै त कुरा त नेपाली समाजको होइन राजनीतिमा उठेको होइन भन्ने लाग्छ मलाई। त्यसले गर्दा अहिले चाहिँ अब उमेर समूहको हिसाबले अब जेनजी मुभमेन्टको होइन नवयुवाहरूको आन्दोलनको हिसाबबाट गर्दा एउटा कुरा हो, तर हामीले लिएर जाने जुन खालको चाहिँ मुद्दाहरू हुन्छन् र हाम्रो जुन खालको प्रस्तुति हुन्छ नि, हामीमा कति विनम्रता छ अथवा हामीमा कति अहङ्कार छ, हामीले भोलि मतदाताको बिचमा जाँदाखेरि हामी विनम्रता बोकेर जान्छौँ कि हामी अहङ्कार बोकेर जान्छौँ?
स्पिरिट, त्यो भावलाई
हामीले नागरिकहरूलाई शिर ठाडो हुने गरेर तपाईँहरू होइन नेपाली नागरिकहरूको त्यो वीरताको गाथा भनेर हामी जे भन्छौँ त्यसले चाहिँ नि अझ आम नागरिकको त्यो आत्मविश्वास बढाउने होइन, उहाँहरूमा चाहिँ नि ठाडो शिर गर्नको लागि त्यो खालको चाहिँ आँट भर्ने साहस भर्ने खालको काम गर्छौँ कि त्यहाँ चाहिँ एकदम त्रास भर्ने हिसाबबाट जान्छौँ भन्ने कुराले नतिजालाई धेरै फरक पार्छ भन्ने लाग्छ।
यसलाई अन्यथा नठान्नुहोस् है त। जस्तो 23-24 पछिको जे घटना घट्यो, पुराना नेताहरू खास गरी नेकपा एमालेका, नेपाली कांग्रेसका, तत्कालीन नेकपा माओवादी केन्द्र पछिल्लो भएको नेपाली कम्युनिस्ट पार्टी, यो नेतृत्व भाग्नुपर्ने अवस्था आयो। अर्थात् टोटल यो नेतृत्व असफल देखिन्छ। म पार्टी असफल भन्दिनँ, नेतृत्व कम्प्लिट असफल देखिन्छ। त यस्तो नेतृत्व त्यसमा कांग्रेसले सच्यायो। कांग्रेसले के सच्यायो? गगन थापालाई सभापति बनायो, विस्थापित भए पुराना नेतृत्व पङ्क्ति। अनि नेकपा माओवादी केन्द्रले अब हाम्रो माओवादको औचित्य समाप्त भयो, त्यसकारण हामी करेक्सन गर्छौँ भनेर अरू केही केहीलाई समेट्यो। कैयौँ जनार्दन शर्माहरू त्यहाँ पार्टीबाटै विद्रोह गरेर अलग भए, देखियो दृश्य, त्यहाँ पनि एक खाले समस्या त रह्यो। त अहिले समस्या के भने मैले अघि तपसिलका मानिसहरूको नाम लिएँ, गगन थापा, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, सीके राउत अथवा रेशम चौधरी, यो अलि फ्रेस अनुहार पनि देखिन्छ। त तपाईँको चाहिँ पार्टीले ओलीजीको अनुहार देखाएर त्यसरी भाग्नुपर्ने अवस्थामा पुगेको मानिस वा पुष्पकमल दाहालको अनुहार देखाएर त्यसरी भाग्नु परेको मानिस, त्यो कसरी मार्केटिङ हुन्छ र बजारमा, अर्थात् एक हिसाबले बजारै मान्नुहोस् न, जनले कसरी मतदान गर्छन् र तपाईँहरूको पार्टी ठुलो पार्टी हुन्छ र आउने दिनमा राज्य सञ्चालनमा अहम भूमिका निर्वाह गर्ने अवस्था होला। किन यो गरे तपाईँहरूले, किन सच्याउन नसक्या? ओलीजीलाई किन तपाईँहरूले ठिक ट्र्याकमा लैजान नसक्या? नेतृत्व परिवर्तन किन गर्न नसक्या भने के तपाईँहरूको पार्टीमा के भुत्ते भयो यो धार भने?
होइन, यो चाहिँ नि अस्ति मेरो होइन हाम्रो पार्टीकै धेरै नेताहरू, अब अध्यक्ष मात्रै होइन अरू पार्टी अरू नेताहरूको पनि कुरा सुन्थेँ होइन, मैले गर्छु जेनजी पुस्ताको प्रतिनिधित्व भन्ने जुन खालको कुरा छ नि, समस्या यहीँनिर छ कि। किन भन्दा आजको दिनमा एउटा चाहिँ होइन 20-30 को बिचको, म चाहिँ त्यो 13 वर्षदेखिकोलाई चाहिँ नि भन्दिनँ, किन भन्दा 18 वर्षभन्दा मुनिका कुनै पनि होइन यी नाबालिगहरूलाई हामीले कुनै पनि राजनैतिक गतिविधिमा संलग्न गराउन पाइँदैन भन्ने कुरो चाहिँ यो नवयुवा पुस्ताले पनि बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अस्तिकै जुन आन्दोलनकै कुरा पनि उहाँहरूले जसरी चाहिँ त्यो होइन 11-12 पढ्ने ती छोराछोरीहरू बच्चा बच्चीहरूलाई ल्याउने, कम्तीमा पनि 18 वर्ष पुरा भएका मात्रै आउनुहोस् भनेर उहाँहरूले भन्नु पर्थ्यो।
बच्चा
त्यो चाहिँ उहाँहरूले पनि सच्याउनुपर्छ भन्ने लाग्छ होइन।
मिसयुज भयो, दुरुपयोग,
त्यसले गर्दा अहिले चाहिँ बजारमा होइन एउटा टर्मिनोलोजी छ, जुनियर जेनजी र सिनियर जेनजी भन्ने होइन। त्यसले गर्दाखेरि त्यो सिनियर जेनजीको कुरा गर्दाखेरि मैले चाहिँ 20-30 को उमेर समूहको, 20-30 को उमेर समूह जुन वातावरणमा हुर्क्यो होइन, जुन टेक्नोलोजीसँग खेलेर हुर्क्यो, आज उसको दिमागमा जे कुरो खेलिराखेको छ र उसले जसरी सोध्छ गर्नुपर्छ भन्ने हुटुटीमा म 60 वर्ष पुग्न लागेको मान्छेको पनि होला कि, तर त्यही मुद्दा त्यही हिसाबबाट मैले प्रतिबिम्बित गर्न सक्दिनँ नि। त्यसले गर्दाखेरि त्यो स्पिरिटको कुरा एउटा होला, तर रियालिटीमा पुस्ता भनेको पुस्ताको सोचाइ फरक हुन्छ। पुस्ताको सोचाइ फरक हुँदैन थियो भनेदेखि अहिले 60 वर्ष अथवा 70 वर्ष चाहिँ क्रस गरेको चाहिँ नि व्यक्तिहरूसँग हामी 60का वरिपरि अथवा 50का वरिपरि 40का वरिपरि बस्ने चाहिँ नि होइन भएका चाहिँ उमेर समूहले मत बजाउनु पर्ने कुनै कारणै हुँदैन थियो।
असन्तुष्टि सहितको प्रश्न गरिरहनु भएछ।
हो त्यसले गर्दाखेरिमा अहिले जुन खालको परिवर्तन भएछ अब कांग्रेसमा नि दुःख कुनै सहज हिसाबले आर्जेको चाहिँ पद होइन त्यो। तर एउटा कुरा हामीले कांग्रेसको अस्तिको विशेष महाधिवेशनसँग जोडेर हेर्दा र अहिलेको परिवर्तनसँग हेर्दा उहाँहरूले अलि लामो समयदेखि नै त्यो कुरा गरिराख्नुभयो। संस्थागत हिसाबले नै होइन, निर्णय गर्ने ठाउँमै बसेर एउटा चाहिँ महामन्त्रीको हिसाबले अथवा चाहिँ पदाधिकारीको हिसाबले त्यहाँको एउटा टिमको साथीहरू देशव्यापी हिसाबले नै उहाँहरूले चाहिँ संस्थागत हिसाबले पनि व्यक्तिगत हिसाबले पनि यो परिवर्तन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ भन्ने खालको उहाँहरूको क्याम्पेन अलि पहिलादेखि नै थियो। तर अब नेकपा एमाले भित्र चाहिँ अब ढुक्क एउटा के थियो भन्दाखेरि विगतको चाहिँ महाधिवेशनमा हामीले यसलाई चाहिँ त्यस्तो एकदम विद्रोहको भाषा बोलेर होइन, यसलाई सहज हिसाबबाट नेतृत्व रूपान्तरण गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ अब हाम्रो अहिलेको वर्तमान अध्यक्ष कामरेडले नै 71 सालमा किताबै छापेर हामीलाई होइन पढ्न दिनुभएको र त्यो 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 कुरालाई हामीले हाम्रो विधानमा पनि राखेको कारणले गर्दाखेरि सहज हिसाबले नै हामीले चाहिँ नि नेतृत्व हस्तान्तरण गर्ने बाटो चाहिँ विद्रोहभन्दा पनि अझ राम्रो हो नि त, सहज हिसाबले नै जान्छ भने भन्ने खालको कुराले त्यो खालको बहस अलि पहिलादेखि भएन। अब अन्तिममा आएर चाहिँ हामीले ठ्याक्कै होइन विधान महाधिवेशनबाट विधान परिवर्तन गरिदियौँ, त्यसपछि जुन सहज परिवर्तनको कुरा भनिएको थियो त्यो कुरो गरेनौँ र अनि हामीले जुन ढङ्गबाट हाम्रा चाहिँ प्रतिनिधि ल्याउने खालको कुरा गऱ्यौँ महाधिवेशनमा, त्यसपछि अब योभन्दा पहिला बनेको केन्द्रीय कमिटी जस्तो थियो, त्यस पछाडि हामीले 5% मनोनित गर्ने भनेर चाहिँ होइन हाम्रो विधान अनुसारको मनोनित गर्दाखेरिमा जुन ढङ्गले चाहिँ हामीले मनोनित गऱ्यौँ त्यो सबै कुराले चाहिँ अब हाम्रो अहिलेको नेतृत्वको परिणाम त्यसले दिएको हो। तर अब नेतृत्वमा त त्यसले अहिले परिणाम त दियो कमिटीमा त, तर आम नागरिकमा चाहिँ यसको प्रभाव के छ त? गजब गरे नेकपा एमाले चाहिँ होइन पुरानै नेतृत्वलाई होइन स्थापित गरेर भन्ने छ कि यसले सकेन भन्ने छ, त्यो चाहिँ नि आम नागरिकको
तपाईँकै तर्फबाट भन्नुहोस् न, एउटा के हार्ने
होइन, हार्ने मानसिकता होइन,
मानसिकता सहित नेकपा एमाले जनता माझमा जाँदैछ कि कसो?
होइन होइन हार्ने, मैले भने नि त हार्ने मानसिकता र जित्ने मानसिकता भन्दा पनि हामीले लैजाने मुद्दा र त्यसको चाहिँ नि जनताले पत्याउने तहको चाहिँ मुद्दा कसरी हुन्छ त्यसमा भर पर्छ धेरै कुरो। त्यसले गर्दाखेरि हिजो जे मुद्दा थियो त्यसले गर्दाखेरि हामी त्यही मुद्दा बोकेर चाहिँ नि जान्छौँ, हामीले जे गरेका थियौँ त्यो सब ठिक गरेका थियौँ भनेर मात्रै गयौँ भनेदेखि हामीलाई नागरिकले आजका दिनमा मत दिनु। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई एउटा कुरा म भन्छु, हामीले बोक्ने मुद्दा अहिले पनि हामीले नागरिकको बिचमा जाँदाखेरि भनिराखिने कुरा हाम्रा डकुमेन्टहरूमा नि भएको कुरा के भन्दा हाम्रो पालामा यतिवटा चाहिँ होइन यति किलोमिटर बाटो बनायौँ, यतिवटा चाहिँ धारा बनायौँ, यतिवटा चाहिँ होइन यति यति मान्छेको बिचमा चाहिँ नि के अरे कम्युनिकेसन त्यो के वाइफाईदेखि लिएर इन्टरनेटको चाहिँ पहुँच पुर्यायौँ होइन, अनि त्यो सबै छ।
सचिएको देखिएन आधार समग्र हेर्दा। कृपया।
तर त्यसलाई अलिकति गहिराइमा हेर्नुहोस् त, हिजोको दिनमा के थियो, दाउरा लिन खोज्न जानु पर्थ्यो होइन, त्यसै कृषिमा हामी धेरै चाहिँ काम गर्थ्यौँ, हामीलाई लत्ता कपडा र नुन तेलभन्दा पनि धेरै कुरो किन्नु पर्दैन थियो। त्यस पछाडि पानीको धारा टाढा थियो, पानी लिन जाँदा जाँदै हाम्रो समय बित्थ्यो। अनि त्यस पछाडि चाहिँ नि के अरे यातायातको सुविधा थिएन, हामी टाढासम्म हिँडेरै जान्थ्यौँ। तर त्यसको अर्को पाटो हेर्नुभयो भने यो सबै काम गर्न हिजो पैसा चाहिँदैन थियो, हाम्रो खल्तीमा नगद चाहिँदैन थियो। तर आज घरबाट निस्किने बित्तिकै होइन गाडी त पाइन्छ तर खल्तीमा नगद छैन। त्यसपछि हिँडो साइकलमा चाहिँ नि होइन मधेसतिर भन्ने हो भने साइकल यातायातको सबभन्दा भरपर्दो साधन थियो। आज त्यो सबैलाई चाहिँ नि अनि साइकल चलाउनुको लागि साइकल किने पुग्थ्यो, पसिनाले चल्थ्यो नि त्यो त।
हो,
तर आज सबैलाई मोटरबाइकको होइन त्यो चाहिँ फेसनै भएको छ।
मतलब आवश्यकता बढोत्तरी भयो, परनिर्भरता पनि त्यत्तिकै बढ्यो।
अनि त्यो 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 मोटरसाइकलमा होइन इन्धन नहालिकन चल्दैन भने पाइला पाइलामा अहिलेको हाम्रो पूर्वाधारको विकासले पाइला पाइलामा खल्तीमा नगद चाहिने खालको व्यवस्था चाहिँ हामीले त्यहाँ चाहिँ पुर्यायौँ। तर त्यो नगद कहाँबाट आउँछ भन्ने खालको कुराको चाहिँ हामीले जनतालाई त्यहाँ जोड्न सकेनौँ। त्यसले हामीले भोलिका दिनमा अब आउने यो निर्वाचनमा हामीले अहिलेसम्म पूर्वाधार जे विकास गऱ्यौँ त्यो पूर्वाधारको विकासले तपाईँलाई चाहिने हरेक पाइलामा चाहिने नगद उपार्जन गर्ने चाहिने कुरा यसरी हामीले जोड्छौँ भनेर त्यहाँको जनताले पत्याउने गरी लान सक्यौँ भनेदेखि नागरिकले मत हाल्छन्, होइन भनेदेखि चाहिँ नि अब नागरिकहरूले विचार गर्छन् भन्ने हो मेरो चाहिँ।
धन्यवाद छ।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिन्दा पाण्डे, पिएचडी, नेकपा एमालेकी नेत्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।